नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रतिनिधि सभाको निर्वाचनमा आफू फेरि पनि कैलाली क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिने कांग्रेस नेत्री आर्जु राणाको भनाई, स्थानीय चुनाव हुनेमा पनि ढुक्क रहन आग्रह। आसन्न स्थानीय तह निर्वाचनका लागि सुनसरीमा म्यादी प्रहरीमा भर्ना हुन युवाहरूको भिड, बेरोजगारीका कारण म्यादी भर्ना हुन आएको भनाई। र भोजपुरमा पछिल्लो समय किवी खेतीमा किसानको आकर्षण बढ्यो, बजारीकरणमा स्थानीय तहले ध्यान दिनुपर्नेमा किसानहरूको जोड। अब पुरा समाचार। नेपाली कांग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउवाले प्रतिनिधि सभाको निर्वाचनमा आफू फेरि पनि कैलाली क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिने बताउनु भएको छ। नेपाल प्रेस युनियन कैलालीले धनगढीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसकी केन्द्रीय सदस्य राणाले आफूलाई कैलाली क्षेत्र नम्बर 5 का जनताले माया गरेरै 22,000 बढी मत दिएको बताउँदै पार्टीले टिकट दिए फेरि पनि यहीँबाट चुनाव लड्ने बताउनु भएको हो। डाक्टर देउवाले स्थानीय चुनाव हुनेमा पनि ढुक्क रहन आग्रह गर्नुभएको छ।
त्यो त अब पब्लिक डिबेटमा आउनलाई विभिन्न कुराहरू गरिन्छ, तर पार्टीको लाइन चाहिँ गठबन्धन भएर जाने हो। त्यसमा उहाँहरूको पनि सहमति छ र हाम्रो पार्टीमा विमति राख्न पाइन्छ। त्यस हुनाले हामी डेमोक्रेटिक पार्टी हो। त्यस हुनाले अरू पार्टी टुट्दा पनि हाम्रो पार्टी चाहिँ जुटिरहेको कारण चाहिँ सबैको इन्डिपेन्डेन्सलाई पनि, इन्डिभिजुअल थट्स र आइडियाजलाई पनि रेकग्नाइज गर्दा गर्दै बरु त्यो सबै छलफलमा आउँछ।
महामन्त्री गगन थापा लगायतका नेताले सार्वजनिक रूपमा गठबन्धन नहुने बताइरहेको सन्दर्भमा कांग्रेस नेत्री राणाले नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले असहमति राख्न पाइने तर गठबन्धन कायम राख्ने कुरामा सबै एकमत भएको बताउनुभयो। कांग्रेसकै नेतृत्वमा ठूला ठूला परिवर्तन भएको राणाको दावी छ। सुनसरीमा आसन्न स्थानीय तह निर्वाचन सुरक्षार्थ म्यादी प्रहरी भर्नाका लागि दरखास्त आवेदन दिनेहरूको भिड लागेको छ। म्यादी प्रहरी भर्नाका लागि चैत्र 6 देखि 11 गतेसम्म आवेदन दिने समय निर्धारण गरिएको छ। आवेदन दिन आउने युवादेखि पूर्व सुरक्षाकर्मीहरूले भिड जिल्ला प्रहरी कार्यालय अगाडि थामी नसक्नु भएको छ।
यो दृश्य सुनसरीको इनरुवा स्थित जिल्ला प्रहरी कार्यालय अगाडिको हो, जहाँ आसन्न स्थानीय तह निर्वाचन सुरक्षार्थ म्यादी प्रहरी भर्नाको लागि दरखास्त आवेदन दिनेहरूको निकै लामो लाइन देख्न सकिन्छ। दरखास्त आवेदन भरेर बुझाउन उनीहरू बिहान 4 बजेदेखि यसै गरी घन्टौँ लाइनमा बस्ने गरिरहेका छन्। म्यादी भर्नाको लागि चैत 6 गतेदेखि 11 गतेसम्म आवेदन दिने समय निर्धारण गरिएको छ। चौथो दिन पनि म्यादीमा भर्ना हुनको लागि आवेदन दिन आउने युवादेखि पूर्व सुरक्षाकर्मीहरूको संख्या जिल्ला प्रहरी कार्यालय अगाडि उस्तै छ। बिहानै लाइनमा बसेर पालो पर्खनेहरू बेरोजगारी समस्याका कारण म्यादी भर्न आएको बताउँछन्।
बेरोजगारी भएपछि त अलिकति भने यहाँ भयो भने कमसेकम 40-45 दिन भए पनि अलिकति हाम्रो लागि चाहिँ केही हुन्छ कि भन्ने भावना बोकेर चाहिँ यहाँ आइएको छ, फर्म भरिएको छ होइन। अब हुन्छ हुँदैन होइन, अब त्यो चाहिँ छिरिसकेपछि मात्रै थाहा हुन्छ।
पहिलाको म्यादी खाइरहेको थिएँ, अनि फेरि पनि यसो हुन्छ कि भनेर आएको, तर अहिले त्यति सम्भव चाहिँ छैन। र पनि अब यसो 2 दिन भयो आएर लाइन बसेको। बेरोजगारीको समस्याले गर्दा यस्तो धेरै भएको हो।
पहिला सेक्युरिटीमा गरेँ, त्यसपछि इराकमा गएर इराकी आर्मीहरूसँग सेक्युरिटीमै गरेँ, अनि त्यसपछि मलेसियामा गएर पनि सेक्युरिटी नै गरेँ। अनि त्यो भएको हुनाले पहिला काम गरेको सेक्युरिटीतिर काम गरेकोहरू चाहिँ आउनुहोस्, तुरुन्तै लाग्छ भन्ने खबर पाएर म आएको, अस्तिदेखि आएको हो।
जिल्ला प्रहरी कार्यालय सुनसरीले आसन्न स्थानीय तह निर्वाचनका लागि 2143 म्यादी प्रहरी भर्ना लिँदैछ। तर अहिले दैनिक 1800 देखि 2200 सम्मले आवेदन बुझाउने गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। दैनिक जसो आवेदन बुझाउनेहरूको संख्या बढेको बताउँदै 2143 म्यादी प्रहरीको लागि चैत 11 गतेसम्म 8 देखि 10 हजारले आवेदन दिने अनुमान गरिएको छ।
प्रत्येक दिन लगभग 1800देखि 2200सम्म फर्म वितरण भइरहेको र त्यही सङ्ख्यामा दर्ता भइरहेको अवस्था छ। र हाम्रो सुनसरी जिल्लाको लागि जम्मा 2143 जना म्यादी प्रहरी हामीले छनौट गर्दछौँ, गर्ने गरी कोटा तोकिएको छ र त्यसको लागि आवेदन गर्नेहरूको भिडलाई देख्दाखेरि यो 11 गतेसम्ममा कम्तीमा पनि 8 देखि 10 हजारको बिचमा चाहिँ यहाँ पुग्ने सम्भावना चाहिँ छ।
दरखास्त दिनेहरूको संख्या हेर्दा कोटाभन्दा अत्याधिक आवेदन पर्ने स्थिति देखिएको छ। पहिलो दिन आवेदन दिनेको संख्या तुलनात्मक रूपमा केही कम देखिए पनि तेस्रो दिनदेखि संख्या झण्डै दोब्बरले बढेको देखिन्छ। आवेदन दिएका मध्येको विवरण उमेर, लिङ्ग, शैक्षिक योग्यता, विगतको पृष्ठभूमि, भूगोल, जातीय क्लस्टर समेत खुल्ने गरी सङ्कलन गरिएको छ। वैशाख 30मा सुनसरीमा 13 सहित देशभर 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यको एकसाथ एकै दिन निर्वाचन हुँदैछ। म्यादी प्रहरीलाई 40 दिनको कार्यावधि तोकेर प्रहरी जवान सरह तलब, पोसाक वापत एकमुष्ट 6000, रासन भत्ता वापत एकमुष्ट 7200 र सवारी भाडा वापत एकमुष्ट 1000का दरले प्रत्येक म्यादी प्रहरीको सेवा सुविधा निर्धारण गरिएको छ। एकजना म्यादीले प्रहरी जवानले प्रति महिना पाउने सुरु स्केलको तलब 22,630 रुपियाँ अनुसार 40 दिनको कार्यावधिमा पारिश्रमिक वापत एकमुष्ट 30,240, पोसाकको 6000, रासन भत्ताको एकमुष्ट 7200 र एक पटकका लागि सवारी खर्च वापत प्रति व्यक्ति 1000 पाउनेछन्। यो रकम दुई किस्तामा उपलब्ध गराइने मापदण्डमा उल्लेख छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपालगञ्जको जमुनाहादेखि कोहलपुरसम्मको सडक क्षेत्रमा बनेका संरचना हटाउने बारे मंगलबार जिल्ला प्रशासन कार्यालयमा सर्वपक्षीय छलफल गरिएको थियो। सडक अतिक्रमण हटाउन साझा धारणा निर्माण भए पनि कोहलपुर उद्योग वाणिज्य संघको आग्रहमा एक हप्ताको समय थपिएको छ।
नेपालगञ्जको जमुनाहादेखि कोहलपुरसम्मको सडक क्षेत्रमा बनेका संरचना हटाउने बारे मंगलबार सर्वपक्षीय छलफल भएको थियो। सडक अतिक्रमण हटाउन सबै राजनीतिक दल, सडक डिभिजन कार्यालय र सरकारवालाका प्रतिनिधिहरूको एकमत रहेको थियो। नेपालगञ्ज र कोहलपुरलाई सुन्दर बनाउनका लागि सडक अतिक्रमण हटाउन आवश्यक रहेको सरकारवालाहरूको प्रतिक्रिया छ। तर कोहलपुर बजारमा रहेका अतिक्रमित घरहरू भत्काउनका लागि कोहलपुर उद्योग वाणिज्य सङ्घले एक हप्ताको समय माग गरेको छ।
यसलाई चाहिँ हामी यो एक हप्ताको समय हामीलाई चाहियो र हरेक घरहरू कुन घर कतिमा छ, जुन सडक यदि मिचिएको छ भने त्यो घरमा रेखाङ्कन गरेर सीमाङ्कन गरेर यहाँसम्म तपाईँको पर्छ, यति चाहिँ खाली गर्नुहोस् भनेर प्रशासनले चाहिँ एक हप्ताको समय दियोस् हामीलाई।
जिल्ला प्रशासन कार्यालय बाँकेले भने व्यापारीहरूलाई प्रशस्त समय दिएको, तर उनीहरूले अटेर गरेका कारण आफूहरू डोजर नै लिएर भत्काउन निस्केको भए तापनि सङ्घको आग्रहलाई आत्मसात गर्दै थप एक हप्ताको समय दिने भएको छ।
हामीले चाहिँ उहाँहरूलाई अहिले चाहिँ सडक विभागबाट यसलाई सडक डिभिजनबाट मार्किङ गर्ने, तपाईँहरूको चाहिँ यो क्षेत्रसम्मको भाग चाहिँ खाली गर्नुपर्छ भनेर मार्किङ गरिदिने काम सडकले गर्छ। त्यसपछि हामी चाहिँ एक हप्ताभित्र त्यो चाहिँ उहाँहरूले खाली गर्नुहुन्छ र एक हप्ताभित्र खाली गर्नु भएन भने हामीले त्यसमा बल प्रयोग गरेर भए पनि खाली गराउनेतर्फ हामी चाहिँ प्रतिबद्धताका साथ अगाडि बढ्छौँ।
सडक डिभिजन कार्यालयले गएको पुस मसान्तभित्र सडक अतिक्रमण हटाउन सूचना मार्फत अल्टिमेटम दिएको थियो, तर चैत पहिलो साता सकिँदा पनि अतिक्रमण हटेको छैन। सडकको बीच सेन्टरबाट दायाँ बायाँ 25-25 मिटरसम्मको अतिक्रमित संरचना हटाउने सडक डिभिजनको तयारी छ। जमुनाहादेखि कोहलपुरसम्मको करिब 22 किलोमिटर क्षेत्रमा एक दर्जन सरकारी कार्यालय, आधा दर्जन धार्मिक संस्था र करिब 750 निजी व्यक्तिहरूले सडक अतिक्रमण गरेर संरचना बनाएका छन्। बाँकीबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
भोजपुरमा पछिल्लो समय किवी खेतीमा किसानको आकर्षण बढेको छ। एकपटक विस्तार गरेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएपछि किसान किवी खेतीतर्फ आकर्षित भएका हुन्। व्यवसायिक किवी खेतीमा भोजपुरका किसानको रोजाइमा परेको छ। बजारमा माग राम्रो भएको तथा एकपटक विस्तार गरिसकेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएसँगै किसान व्यावसायिक किवी खेतीमा लागेका हुन्। यसको खेतीबाट उनीहरूले राम्रो आम्दानी समेत लिने गरेका छन्। विशेष गरेर टेके मैयुङ गाउँपालिकाको वडा नम्बर 4 नागीको लुङ्गिन, वडा नम्बर 5 को मझौले पौवादुङमा गाउँपालिकामा आमचोक गाउँपालिका लगायत ठाउँमा किसानले यसको व्यावसायिक खेती गरिरहेका छन्।
गाउँमा चाहिँ अहिले हाम्रो लगभग लगभग एभरेजमा 200 एबभ 250ले हामीले दिन्छौँ। अहिले चाहिँ यहाँ 400-500 केजी चाहिँ हामीले यहाँ चाहिँ प्रोडक्ट भइरहेछ। भावी दिनमा चाहिँ हामी चाहिँ टनको टन चाहिँ उत्पादन गर्ने सोचमा छौँ हामी।
किसानले व्यावसायिक रूपमा खेती गरिरहेको भए पनि स्थानीय सरकार तथा सरकारवाला पक्षले यसको विस्तारमा ध्यान दिनुपर्ने किसानको माग रहेको छ। साथै उत्पादित किवीलाई बजारीकरणमा समेत ध्यान दिनुपर्नेमा उनीहरूको भनाइ छ।
एकदमै महत्त्वपूर्ण फल भएको हिसाबले पनि अब विश्व बजारमा चाहिँ यसको चाहिँ राम्रो ऊ छ। त्यो भएको हिसाबले पनि अब राज्यले यसलाई चाहिँ राम्रो तरिकाले गर्यो भने, यसको चाहिँ मार्केटिङहरू राम्रो गरिदियो भने हामी चाहिँ एउटा चाहिँ ठुलो रूपमा चाहिँ यो हाम्रो गाउँ नै यो किबी लाउने, यो चाहिँ एउटा चाहिँ अर्ग्यानिक चाहिँ अब किबी लाउने सोचमा छौँ।
टेम्के मयुङ गाउँपालिकाले कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम मार्फत किवीको खेती विस्तारमा सहयोग गरिरहेको बताएको छ। सम्पूर्ण किसानलाई व्यावसायिक तथा आधुनिक खेतीमा गाउँपालिकालाई कृषिमा नमुना बनाउने गाउँपालिकाले जनाएको छ। विभिन्न समयमा किसानहरूले अनुदान लिने लगायत अन्य आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको गाउँपालिकाको भनाइ छ।
त्यहाँनिर अलैँची जोन छ, अदुवाको कार्यक्रम हामीले गरिरहेका छौँ, मौरी पालनको विषयमा हामीले गरिरहेका छौँ, सुन्तला जोन छ। यी हेर्दाखेरि हाम्रोमा कृषिको आकर्षण नै छ।
व्यावसायिक खेतीमा लागेका कृषकलाई सरकारले विशेष कार्यक्रम बनाएर प्रोत्साहन गर्न सके देशको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। यसर्थ भौगोलिक विविधतालाई ध्यानमा राखेर माटो अनुसारको खेती विस्तारमा ध्यान दिन आवश्यक देखिन्छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रतिनिधि सभाको निर्वाचनमा आफू फेरि पनि कैलाली क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने काङ्ग्रेस नेत्री आर्जु राणाको भनाई। स्थानीय चुनाव हुनेमा पनि ढुक्क रहन आग्रह। आसन्न स्थानीय तह निर्वाचनका लागि सुनसरीमा म्यादी प्रहरी भर्ना हुन युवाहरूको भिड। बेरोजगारीका कारण म्यादी भर्ना हुन आएको भनाई। र भोजपुरमा पछिल्लो समय किवी खेतीमा किसानको आकर्षण बढ्यो। बजारीकरणमा स्थानीय तहले ध्यान दिनुपर्नेमा किसानहरूको जोड। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।